जुनसुकै देशमा पनि तीन तहको अर्थतन्त्र हुन्छ, private sector economy, government economy र डेभलपमेन्ट इकोनोमी। जबसम्म प्राइभेट सेक्टर इकोनोमी स्ट्रङ हुँदैन तबसम्म देश बलियो हुँदैन। अहिले 2026 सन् 2026कै तथ्याङ्क हेर्ने हो भने अमेरिकाको प्राइभेट सेक्टर इकोनोमी नेपाली पुँजी अनुसार, नेपालको अर्थतन्त्र अनुसार 46,500 खर्ब बराबरको छ। 46,500 खर्ब बराबरको अमेरिकाको निजी क्षेत्र पुँजी छ र चाइनाको पुँजी 30,000 खर्ब बराबरको छ, निजी क्षेत्रको पुँजी, निजी क्षेत्रको मात्र। त्यसैले हामीलाई यो निजी क्षेत्रको पुँजी बलियो बनाउनुपर्छ अनि बल्ल हामी अगाडि बढ्न सक्नेछौँ। डेभलपमेन्ट र गभर्मेन्ट पुँजी भनेको सस्टेनेबिलिटी हो, प्राइभेट सेक्टर पुँजी भनेको ग्रोथ हो। त्यसैले गर्दा हामी ग्रोथमा केन्द्रित हुनलाई तपाईँहरूको अस्तित्व, तपाईँहरूको स्किल, तपाईँहरूको सहभागिता, तपाईँहरूको सङ्गठनिक अभ्यास, यो सबै कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।